भोलि 1 गते मेरो न्युज 24बाट बिदाई कार्यक्रम छ। अब म छोडेको मान्छेलाई न्युज 24 ले किन बिदाई गरेर भोलि पठाउला? मलाई निकालेको मान्छेलाई?
रासपामा तपाईँ आउँदै गर्दाखेरि धेरैले अब तपाईँको व्यक्तिगत जीवन मात्रै अब रहेनन्, जस्तो खर्चका कुरा हुन्छन्, चुनाव लड्नुपर्ने कुरा हुन्छ, यो सबै मिलाउँदै गर्दा त्यो अब कठिनाइ त पाइलाहरू त अब अघि भनिहाल्नुभयो सगरमाथा चढ्न सजिलो छैन, यद्यपि चढ्नलाई तयारी त चाहिन्छ। अब के भन्नुहुन्छ अन्तिममा?
अन्तिममा के यति हो, मैले भन्ने कुरा के भन्नु छ भने म पेसा राजनीति बनाउन गएको मान्छे होइन, जाँदिनँ, रहँदैन, होइन। मलाई जुन समयसम्म मलाई काम गरौँ भन्ने मलाई लागेको छ, राजनीति गरौँ भन्ने लागेको छ, त्यो समयसम्म मैले गर्ने हो। आजीवन म यसमा जिन्दगी बिताउला भनेर म आएको पनि होइन। र अर्को चिज त्यही चिजको पनि विरोध गर्दै हिजोदेखि आएँ भनेदेखि मलाई अहिले मेरो मनमा लागेको, ममा भएको हुटुटी, म भित्र हिजो पत्रकारिता गर्दै गर्दा पनि बलेको आगो, त्यो सबै निभाउनका लागि सबै कुरा गर्नलाई म एकचोटि यसमा जानै पर्छ भनेर म आएको, त्यति मात्रै हो। अर्को कुरा रह्यो प्रश्न उठाउने कुरा, त्यो सामाजिक हुन्, राजनैतिक हुन्, त्यो विषय न्युज 24बाट गर्दै होला। तर आज समय माध्यम भनेको हामीसँग धेरै छन्, मेरो आफ्नै सामाजिक सञ्जाल छन्, सबै कुरा छन्, ती ठाउँबाट गर्नुपर्ने आवाज, तीबाट उठाउनुपर्ने प्रश्नमा काहीँ कमी आउँदैन, यति हो।
एउटा जाँदा जाँदै मैले सोधिहालेँ, तपाईँ हामी त त्यो बुझेका छौँ, हामीलाई थाहा छ यहाँले किन छोड्नुभयो, कसरी छोडेर आउनुभयो। यदि बाहिर एउटा प्रश्न उठिरहेछ कि यो न्युज 24सँग छोडिरहँदाखेरि राजिब खत्रीलाई त निकालिएको हो, कहाँ छोडिएको हो, छोडेका हुन् भन्ने खालको आइरहेछ। यो सार्वजनिक रूपमै सोधिहालेँ मैले दर्शक सबैलाई।
यो होइन, अब यो कसरी आउँछ भन्ने कुरा अचम्म लाग्छ मलाई, यही अचम्म लाग्छ क्या यो। अब आज तपाईँसँग म 29 गते कार्यक्रम गर्दैछु होइन, भोलि 30 गते मेरो न्युज 24बाट बिदाई कार्यक्रम हुँदैछ।
हो, 1 गते भोलि
भोलि 1 गते मेरो न्युज 24बाट बिदाई कार्यक्रम छ। अब म छोडेको मान्छेलाई न्युज 24 ले किन बिदाई गरेर भोलि पठाउला? मलाई निकालेको मान्छेलाई? यी सब बकवास कुरा हुन्। योजनाबद्ध तरिकाले हो। मैले 1 महिना अगाडि राजीनामा दिएर 29 गते समय पुग्ने भएर मेरो कार्यक्रम यो बिचमा समय नभइसकेपछि कार्यक्रम नगरेर हिजोबाट अब चाहिँ लगभग घोषणा गरेर 29 गते मैले छोड्दैछु। आज मैले 28 गते हिजो हालेको हो स्ट्याटस, हिजै रासभाले पार्टी प्रवेशको डेट तोकेर हिजो हालेको हो, यो महिना हो। मैले सबै एक्ज्याक्ट मैले सबै पुरा प्रक्रिया पुऱ्याएर गरेका कुराहरू हुन्।
यहाँले 15 दिन अगाडि नै भन्नुभएको थियो मैले यो महिनाको अन्तिम हुन्छ।
र भोलि म न्युज 24बाट बिदाई भएर जाँदैछु भनेदेखि त्यहाँ साथीहरूले मलाई बिदाई गरेर पठाउँदै हुनुहुन्छ भने त्यस्तो कुरा नि हुन्छ। यत्रो वर्ष मैले जहाँ काम गरेँ त्यो ठाउँबाट न्युज 24 भनेको आज म जहाँ छु, जे अवस्था मैले बनाएको छु त्यो न्युज 24 हो के। न्युज 24सँगको मेरो सम्बन्ध न्युज 24 के हो भन्ने कुरा त त्यो मैले जति त कसले बुझ्छ त्यो चिज।